विद्यार्थीहरूको बुझाइ मापन गरेर त्यसै अनुसार आगामी शैक्षिक सत्रमा शिक्षा क्षेत्रमा सुधार ल्याउने उद्देश्यका साथ नगरपालिकाले शैक्षिक गुणस्तर परीक्षण परीक्षा सञ्चालन गरेको छ। नगरपालिकाभित्र रहेका 23 सामुदायिक विद्यालयका कक्षा 5 मा अध्ययनरत विद्यार्थीहरूलाई समावेश गरिएको परीक्षा 5वटा केन्द्रमा सञ्चालन गरिएको छ। शिक्षक तथा विद्यार्थीहरूको कमी कमजोरी पत्ता लगाउन परीक्षा मार्फत नमुना लिएको नगरपालिकाले जानकारी दिएको छ।
अहिले हामी यो परीक्षा सञ्चालन गरिरहेछौँ र यसमा विभिन्न पाँचवटा नगरपालिका क्षेत्र पाँचवटा केन्द्र तोकेर हामीले विभिन्न स्कुलहरूको विद्यार्थीलाई स्याम्पल रूपमा ल्याएर अहिले यो परीक्षा लिने कार्यक्रम भइरहेछ भने कम्तीमा यो निष्पक्ष रूपमा विषय हुनलाई चाहिँ हामीले एउटा केन्द्र यसरी छुट्टै तोकेका छौँ र त्यो बाहेक यस स्कुलको कुनै पनि शिक्षकहरूलाई हामीले भित्र प्रवेश पनि गराएका छैनौँ र हामी सबैको रहरमा हामीले त्यो प्रश्नपत्र खोल्ने लगायतका कुराहरू अहिले अगाडि बढेर जाँच भइरहेको अवस्था छ।
सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारमा जोड दिइने नीति बनाइएको नगरपालिकाले त्यसलाई कार्यान्वयनका लागि कार्य गरिरहेको छ। यो आर्थिक वर्षलाई शैक्षिक गुणस्तर सुधारको आधार वर्षको रूपमा मनाउने उद्देश्य राखेकोले यसै अनुसार गुणस्तर मापनका लागि परीक्षाको आयोजना गरिएको अमरगढी नगरपालिकाले जानकारी दिएको छ।
जुन अमरगढीले शैक्षिक गुणस्तर सुधार आधार वर्षको सुरुवात गरेको छ, त्यस अन्तर्गत हाम्रा विभिन्न गतिविधिहरू सञ्चालित छन्। त्यसै क्रममा यो कक्षा 5 मा रहेका सबै विद्यार्थीहरू, खास गरी त्यो फिडर स्कुलहरू अन्तर्गतका विद्यार्थीहरूलाई 5वटा केन्द्रहरूमा परीक्षणका रूपमा हामीले यो परीक्षा सञ्चालन गरेका छौँ।
नेपालको संघीय संविधानले आधारभूत र माध्यमिक शिक्षाको सम्पूर्ण अधिकार स्थानीय सरकारको अधिकार सूचीभित्र प्रदान गरेको छ। बालबालिकाले पाउने मौलिक अधिकार गुणस्तर मापन गरे पश्चात कमी कमजोरीलाई पृष्ठपोषण प्रदान गरी आगामी शैक्षिक सत्रमा सुधार हुने र विद्यार्थीहरूलाई पनि यसबाट लाभ हुने विश्वास लिएको छ।
विद्यार्थीहरूले पनि आफूसँग रहेका कमजोरीका कुराहरू यहाँबाट पत्ता लगाउन सक्छन् र पछि क्लासरुममा जाँदा यहाँबाट देखिएका कुराहरू विद्यार्थीको बुझाइसँग कस्तो समस्याहरू रहे, उनीहरूको धारणासँग कस्ता समस्याहरू रहे र सिपमा कस्ता समस्याहरू रहे, त्यो कन्सर्न टिचरहरूसँग छलफल गरिनेछ र त्यसको माध्यमबाट चाहिँ विद्यार्थीहरूको कक्षा कोठामा त्यो एप्लिकेसन हुनेछ र त्यसबाट विद्यार्थीहरू पनि लाभान्वित हुनेछ।
नगरपालिका भित्र सञ्चालनमा रहेको प्राथमिक विद्यालय, आधारभूत विद्यालय र माध्यमिक तहका विद्यालयहरूमध्ये एक एकवटाका दरले 3वटा विद्यालयहरूलाई नमुना विद्यालयको रूपमा विकास गरिने तथा विद्यालयहरूमा भइरहेको शिक्षण सिकाइको अनुगमन, मूल्याङ्कन तथा समीक्षालाई सघन रूप सञ्चालन गरिने नगरपालिकाको यस वर्षको नीति तथा कार्यक्रममा उल्लेख रहेको छ। डडेलधुराबाट आशिष मल्लको रिपोर्ट।